Hello everyone, I am Mausami Shrestha, currently studying at BP Koirala Institute of Health Sciences. अनि मैले चाहिँ नर्सिङ गर्दैछु, अहिले फोर्थ इयर अलमोस्ट लास्टमा छु। अनि मलाई कस्तो एउटा भिडियो बनाउनु मन लाग्यो कि like 5 reasons why you shouldn't choose BPKHS for nursing. अनि धेरै गफ नगरिकन स्टार्ट गर्नुपर्दा चाहिँ फर्स्टमा भन्नुपर्दा चाहिँ एक्सपोजर। सो बिपीमा तपाईँले एक्सपोजर होइन, साइकेट्रिकदेखि लिएर नर्सिङ, सिएसएसटी, ड्रेसिङ हरेक ठाउँमा पाउनुहुन्छ एक्सपोजर। अहिले त इभन क्यान्सरको पनि चितवन नगरेर यहीँ स्टार्ट भएको छ। अनि मेरो साथीहरू चाहिँ भन्ने गर्छ क्या घरिघरि, वाक्क लागिसक्यो, कति धेरै यति धेरै एक्सपोजर पनि के गर्नु भन्छ कि। अब अभियसली धेरै काम सिकेपछि त धेरै काम पनि आफूले गर्नु पनि पर्छ, त्यही भएर चाहिँ एक्सपोजर धेरै भएको कहिलेकाहीँ चाहिँ नराम्रो नै हुँदो रहेछ। अनि अर्को भन्नुपर्दा सेकेन्डमा चाहिँ हाम्रो अब सिभी, तपाईँले आफ्नो सिभी स्ट्रङ बनाउनु छ भने के गर्नुहुन्छ त? अब एउटा राम्रो बेडेड हस्पिटलमा तपाईँले ट्रेनिङ पाउनुभएको छ भने अभियसली तपाईँलाई फरेनमा पनि हेल्प हुन्छ। सो बिपिकेएचएसमा चाहिँ अहिले चाहिँ 900 बेडेड छ, अनि यो नयाँ बिल्डिङ अपरेट भएपछि चाहिँ 1700को हुन्छ। सो यदि तपाईँको सिभीमा 1700 बेडेड हस्पिटलको एक्सपिरियन्स रह्यो भने त झन् तपाईँलाई बाहिर जान एकदमै सजिलो हुन्छ, अनि तपाईँले बाहिर गएर नेपाललाई मिस गर्नुहुनेछ। त्यही भएर you should avoid यदि तपाईँलाई बाहिर जानु मन छैन भने। अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो पोस्टिङ आवर्स, हाम्रो फर्स्ट इयरदेखि लिएर फोर्थ इयरसम्ममा चाहिँ पोस्टिङ आवर्स करिकुलममा चाहिँ 4977 आवर्सको छ। त्यो भनेको अलमोस्ट 5000 आवर्सको भयो। त्यो त अब करिकुलममा भनौँ न, हामीलाई इभन ड्युटीमा यति धेरै राखेको हुन्छ। फर्स्ट इयरमा 3 मन्थ्स रेगुलर क्लास, त्यसपछि ड्युटी। सेकेन्ड इयरमा कति हुन्छ, 8 विक्स 9 विक्स क्लास, त्यसपछि थर्ड इयरमा 6 विक्स, फोर्थ इयरमा त अझै थोरै क्लास भएर त्यसपछि रिमेनिङ इयर सबै तपाईँको ड्युटी नै ड्युटी हुन्छ। पोस्टिङ आवर्स धेरै भएपछि त्यही हो, तपाईँको सिभी स्ट्रङ बन्छ, तपाईँले अब्जर्भेसनबाट धेरै कुरा सिक्नुहुन्छ, धेरै कुरा सिकेपछि फेरि काम आउँछ। त्यही भएर काम अभोइड गर्नु छ भने तपाईँले बिपीलाई चुज नगर्दा हुन्छ। अनि अर्को कुरा गर्नुपर्दा के हुन्छ भन्दा, सो तपाईँले नेपालको अरू कुनै पनि कलेजमा पढ्नुभयो भने चाहिँ तपाईँको कम्युनिटी हेल्थ नर्सिङ जुन सब्जेक्ट हुन्छ नि, तपाईँहरूले फर्स्ट इयर र थर्ड इयरमा मात्रै पढ्नुहुन्छ भने यहाँ बिपीमा चाहिँ community health nursing first year, second year, third year, fourth year सबैमा हुन्छ विथ एकदमै धेरै ड्युटी आवर्स। फर्स्ट इयरमा 5 विक्स, सेकेन्ड इयरमा पनि त्यस्तै गरी 5 विक्स, थर्ड इयरमा पनि 5 विक्स, फोर्थ इयरमा पनि 5 विक्सै हुन्छ, सबै 5 विक्सको पोस्टिङ हुन्छ। अनि यति भएपछि चाहिँ के हुन्छ भन्दा, यदि नेपाल गभर्मेन्टले अब कतै कम्युनिटी हेल्थ नर्सिङ भनेर भ्याकेन्सी खुलायो भने तपाईँ ब्याचलर मात्रै पढेर पनि यहाँ एप्लाई गर्नु पाउन सक्नुहुन्छ। एउटा यहाँको फाइदा भनेको चाहिँ यही हो होइन, 4 वर्ष कम्युनिटी गयो, घाममा हिँड्यो, के फाइदा हुन्छ भन्दा चाहिँ तपाईँले कम्युनिटी हेल्थ नर्सिङको लागि चाहिँ मास्टर्स नगरी पनि एप्लाई गर्नु पाउनुहुन्छ, त्यो जब भ्याकेन्सीमा लड्नु पाउनुहुन्छ। अनि अर्को भन्नुपर्दा चाहिँ के हुन्छ भन्दा बिपीमा यति धेरै ग्रिनेरी छ, यति धेरै ग्रिनेरी छ, तपाईँलाई कहिलेकाहीँ हाइपर अक्सिजनेसन हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले यो अभोइड गर्नुहुन्छ भने चाहनुहुन्छ भने चाहिँ, तपाईँले हाइपर अक्सिजनेसन नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले बिपीलाई अभोइड गर्नुपर्ने हुन्छ। Bye everyone.